करेलो फ्राई झुरुम्म अनि कुरुम्म गर्ने आज चाहिँ म कसरी बनाउँछु हजुरहरूलाई सेयर गर्छु। हजुरहरू चाहिँ करेलो भन्नुहुन्छ कि करेला भन्नुहुन्छ? टक्क काटेर एकैछिन नुन मलेर छोपेर राखिसकेपछि यसबाट पानी निस्किन्छ। सर्लक्क निचोर्ने, अलिकति तोरीको तेलमा मेथी फुराउने अनि यो करेलो ओइरिएर मजासँग यसलाई चाहिँ चलाई चलाई हतार नगरिकन यो करेलोमा बाँकी रहेको पानी चाहिँ सट्ट सुकाइसकेपछि धेरै तितो पनि हुँदैन। अब करेलाको त जातै तितो हो नि त, अलिअलि त भइ नै हाल्छ, त्यसले खासै फरक पर्दैन। मैले चाहिँ आज एउटा ठुलो करेलालाई टक्क काटेर एकैछिन नुनमा राखेको थिएँ क्या। त्यो नुनमा राखेको पानी निचोरिसकेपछि खोर्सानी र थोरै नुन, थोरै बेसार, अलिकति धुलो खोर्सानी पनि राखेर अब एकैछिन यो नुनसुन यताउति सबैतिर लाग्ने गरी चलाइसकेपछि यो करेलो चाहिँ एकअर्का बज्न सुरु हुन्छ हैन। अनि त्यसपछि चाहिँ सर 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 यसरी हल्लाइसकेपछि ओ my God, करेलो फ्राई त बनेर रेडी भइसक्यो। ट्राई गर्नुहोस्।